यति बेला हामी साल्पा पोखरीमा आइपुगेका छौँ। भर्खरै मात्रै सिलेचुङ पहाडको उत्कर्षमा पुगिसकेपछि अहिले हामी चाहिँ साल्पा पोखरीमा आइपुगेका छौँ, जहाँ मेरो यात्रा पहिलो पटक हो। एकदमै रमाइलो हैन, नयाँ ठाउँमा नयाँ तरिकाको उयोहरू भइरहेछ। एकदमै यहाँनिर झाराखाल साल्पा सेवा किराँती साल्पा सिलिचो सब भाषाबाट लेखेको रहेछ। गेट रहेछ यहाँनिर, घन्टी चढाउने ठाउँ, दानपेटिका रहेछ, घन्टी चढाउने ठाउँ चाहिँ छ। ले जाउँ सर। हेलो हेलो, आउनु जाउँ घुम्नु। हुन्छ
यहाँ विशेष गरेर साल्पामा नि यहाँ आएर प्रायः जसो मान्छेले छोराको वर माग्छ, त्यो त चिन्नु भएको छ।
हजुर। छोराको वर गीतै छ नि, साल्पै जाउँला छोरो पाउला होइन।
तपाईँको धेरैको पुगेको पनि छ अरे, सबैको त पुगेको छैन।
हजुर
बिहे गर्ने बित्तिकै प्रायः आउँछ
छोरा माग्नुको लागि
छोरा माग्नुको लागि माग्नुहुन्छ। विशेष गरेर 4 तिथिको राम्रो मेला हो कि सर, होइन वर्षमा 4 पटक छ।
4 गते। ए हजुर
अनि अहिले तपाईँको अब यो 12-13 गतेतिर होला यो वैशाखको, धेरै राम्रो मेला लाग्छ। तपाईँको कहीँ खाली हुँदैन कि, हामी र सेराजे गाउँले अरू केही पनि हुँदैन कि।
हजुर हजुर
अनि रातको घुम्ने हो कि एक फन्का घुम्ने कि तपाईँको 3 फन्का कि 7 फन्का घुमाउने, बुवा आमालाई बोकेर घुमाउने हो, पात परिदिने
हजुर है, त्यस्तो बुढाबुढीलाई पनि ल्याउँछन्
बुढाबुढीलाई ल्याएर अनि पुरै घुमाउने हो कि। प्रायः जसो बुढाबुढी आमाहरूलाई बाबुहरूलाई चाहिँ तपाईँको 7 फन्का कोही कोहीले 3 फन्का जस्तो अनि त्यहाँनिर पूजा गर्ने।
हिँड्न नसक्नेहरूलाई। त्यो पारि चाहिँ मन्दिर एकछिन सर, म त्यहाँनिर। अनि सर यो धामीहरूले नाक्चुङहरूले पनि बस्दाखेरि चिन्ता बस्दाखेरि एकचोटि साल्पा पोखरी पुग्छ नि, जहाँ बसे पनि होइन सर, मुनमुनबाट।
हो, उनीहरूको त्यो के भन्ने बखान नै साल्पा पोखरी पुऱ्याएर नै फर्काउँछ कि अधिकांशले। ठुलो शक्ति माग्ने नै उनीहरूले साल्पा पोखरीबाट हो।
हो दर्शकबिन, यति बेला चाहिँ हामी त्यही साल्पा पोखरीमा छौँ, जहाँ चाहिँ धामी झाँक्रीहरूले आफ्नो शक्ति माग्ने ठाउँ चाहिँ जहाँ जहाँ आफू चिन्ता धामी बसिरहँदा पनि एकपटक उहाँहरू आफ्नो विद्येबाट चाहिँ यहाँ आइपुग्नुहुन्छ, जहाँ कि उहाँहरूले आफ्नो बल माग्नको लागि यही साल्पा पोखरी हो।
जाने।
पहिला विशेष यहाँ आउने कुरा चाहिँ अब जे सोचेको छ होइन, हाम्रो पोखरीमा साल्पा पोखरीमा हामीले जे सोच्छौँ त्यो कुरा चाहिँ हरेक कुरा चाहिँ पुरा भएको छ भन्ने हामीले बुझेका छौँ।
हजुर।
अब यो कुरा चाहिँ अब पुरा पनि भइरहेछ भन्ने कति कुरा त्यो छ। जसो हामीले यो साल्पा पोखरी घुमाउँदा हाम्रो होइन विशेष हिजो चाहिँ अब पुर्खाले भनेर चाहिँ यो घुमाउँदा चाहिँ हाम्रो होइन जस्तो कि हाम्रो हरेक अब पापहरू गरेको चाहिँ कटिन्छ भन्ने कुरा यसरी बुझेका छौँ। यही कुरा जानकारी गराएँ है सर।
अनि तपाईँको धामी झाँक्रीहरू पनि यहाँ आउँछन् भन्छन्, खास किन उहाँहरू चाहिँ के यो चाहिँ धामी झाँक्रीको लागि खास कुन विषयमा आस्थाको केन्द्रबिन्दु र के छ त्यसबारेमा?
हजुर, यो विषयमा चाहिँ अब लगभग हिजो होइन अब धामीहरू आएर चाहिँ यो चाहिँ अब कोही अब सानोतिनो होइन अब धामीहरू भोलि आएर चाहिँ यो पोखरीमा आइसकेपछि जस्तो त्यो एउटा बग दिने एउटा भन्छ नि त यो पुर्ख्यौली है, अब हिजोको कुरा त्यो पनि छ।
हजुर
त्यही भएर पनि एउटा अब धामीहरू पनि आउने यो क्रम चाहिँ छ र पनि यो पुरा चाहिँ भइरहेको छ भन्ने कुरा छ है सर है।
हजुर। ए भनेको यहाँ आएर मागेको कुराहरू सबै कुराहरू पुरा भइराखेका छन्।
हजुर, सबै कुरा हजुर एकदम अहिलेसम्म भइरहेको छ।
हजुर हजुर। तपाईँको नाम भनिदिनु न।
मेरो आस्थल राई हो।
ए।